स्वागत छ दर्शकवृन्द कार्यक्रम इकोनोमिक वेभ्समा। हिमालय टिभीको कार्यक्रम इकोनोमिक वेभ्स देशको अर्थतन्त्र, राजनीति र समाजका मुद्दाहरू उठाउने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी मुद्दा उठान मात्र होइन, समाधानको प्रयास पनि खोज्ने गर्दछौँ। दर्शकवृन्द, आज कार्यक्रममा चर्चा गर्दैछौँ नेपाल भारत सम्बन्ध र नेपाल भारत बीचको व्यापार व्यवसायको चिरफार गर्ने प्रयास गर्दैछौँ। कारण नयाँ सरकार आइसकेपछि परराष्ट्र मन्त्री शिशिर खनाल र डाक्टर एस जयशङ्कर नेपाल भारत दुवै देशका परराष्ट्र मन्त्रीको मरिससमा भएको भेटपछि हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको चर्चा उठेको छ। हुन त यो आधिकारिक रूपमा पूर्ण रूपमा टाइमलाइन सहित बाहिर त आइसकेका छैन, तर तयारी सुरु भएको छ। भारतीय विदेश सचिव काठमाडौँ आएर तयारी गरेपछि मिति तय हुने बताइएको छ। यस्तो अवस्था हो भने दुई देश बीचको व्यापारको सम्बन्ध कस्तो छ, हाम्रा एजेन्डाहरू के के हुनुपर्छ, आजको कार्यक्रमको मुद्दा नै यही बनाएको छौँ हामीले। आज हामीसँग कार्यक्रममा चर्चा गर्न स्टुडियोमा आउनुभएको छ Rajan Sharma, General Secretary, Nepal India Chamber of Commerce. स्वागत छ सर।
धन्यवाद लाविशजी।
जसै मैले अहिले भने नि कि हामीले तातो समाचारहरू लगातार पाइरहेछौँ। दुई तिहाईको करिब करिब दुई तिहाईको सरकार आयो, एउटा चेन्ज बजारमा देखिया छ, काम गर्ने प्याटर्नमा चेन्ज देखिया छ, उत्साह पनि भरिएको छ, कसै कसैलाई त्रास पनि फैलिएको छ। यही बिचमा परराष्ट्र मन्त्री स्तरीय जुन मरिससको मिटिङ भयो त्यसले एउटा अर्को डाइनामिक्स लिएर आयो कि नेपालको प्राइम मिनिस्टरले इन्डिया भ्रमण गर्ने सम्भावना आयो। हामीले यो प्राइम मिनिस्टरको भिजिटलाई अब कस्तो हुनुपर्दछ?
अब मैले सोच्ने भन्दाखेरि पनि लाविशजी, यो चाहिँ के हो भने अब नेपाल इन्डिया चेम्बर अफ कमर्सकै एउटा धारणा म यहाँलाई प्रस्तुत गर्न चाहन्छु। हामी चाहिँ के चाहन्छौँ भने अहिले यो हाम्रो प्राइम मिनिस्टरको सबभन्दा पहिलो भिजिट हुने भएको कारणले गर्दाखेरि र एउटा नयाँ किसिमको ढङ्गको चाहिँ सरकार अहिले इस्टाब्लिस भएर आएको हुनाले अब पुरानै ढाँचामा हामी जाने, पुरानै ढाँचामा चाहिँ हामी चाहिँ केही चिज सिक गर्ने अथवा माग गर्ने, अब चाहिँ हामी एक्सेस माग्ने अथवा चाहिँ केही सहयोगहरू माग्ने अथवा जोइन्ट कोलाबोरेसनमा जाने किसिमका कुराहरूलाई चाहिँ कङ्क्रिटली चाहिँ जानुभन्दाखेरि पनि अहिलेको भिजिट चाहिँ हामीले चाहिँ के चाहन्छौँ भने पहिला सुरु गएर एउटा सद्भाव एउटा बनाउने, आफ्नो नेपालको चाहिँ ले गर्न सक्ने र इन्डियासँगको चाहिँ आफ्नो भावनालाई दुईवटा प्राइम मिनिस्टरका बिचमा उहाँका चाहिँ त्यहाँका चाहिँ उपयुक्त राजनीतिक दलहरू अथवा चाहिँ त्यहाँका ब्युरोक्रेट्सहरूलाई चाहिँ कम्युनिकेट गर्ने र उहाँहरूको पल्स के छ नेपाल सम्बन्धीको, नेपालमा उहाँहरू कस्तो किसिमको चाहनुहुन्छ, उहाँहरूलाई के को कन्सर्न छ भन्ने किसिमको बेसिक कुराहरू चाहिँ बुझेर त्यसको रणनीति चाहिँ पछि तय गरेर अब हाइड्रो पावरसँग सम्बन्धित कुराहरू होला अथवा कनेक्टिभिटीसँग रिलेटेड कुराहरू होला अथवा चाहिँ तपाईँको चाहिँ के अरे टुरिज्मसँग सम्बन्धित कुराहरू होला, जोइन्ट म्यानुफ्याक्चरिङको फरेन इन्भेस्टमेन्टका कुराहरू होलान्, ती कुराहरूलाई चाहिँ अब समग्र रूपबाट पछि एड्रेस गर्नुपर्छ जस्तो लाग्छ। तर अहिले नै गर्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो साधारण जनताहरूसँग सरोकार लाग्ने यो ओपन बोर्डर भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो चाहिँ दैनिकीलाई चाहिँ मा सम्बन्धित राख्ने व्यक्तिहरूलाई चाहिँ एउटा सहजीकरण, एउटा फिल गुड फ्याक्टर दुवै साइडका, किनभने हाम्रो लामो बोर्डर छ, हाम्रो एउटै किसिमको संस्कृति छ, हाम्रो लामो इतिहास एकअर्कासँग छ, एउटा युनिक किसिमको रिलेसन छ, ती सबमा चाहिँ यी दुइटैलाई चाहिँ एउटा फिल गुड फ्याक्टर, एउटा चाहिँ राम्रो भयो भन्ने किसिमको कुरा, हामीलाई अब अवरोधहरू हुँदैन, हामी चाहिँ राम्रोसँगले चाहिँ हाम्रो जीवन सञ्चालन गर्न सक्छौँ भन्ने एउटा मेसेज दिने खालको चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै सही कुरो भन्नुभयो। दर्शकवृन्द, नेपाल भारत सम्बन्ध एकदमै कम्प्लेक्स पनि छ। 1750 किलोमिटर लगभगको हाम्रो खुला सिमाना छ। हामी बीच रोटी बेटीको सम्बन्ध छ। हामी बीच जनस्तरमा निकै दरिलो सम्बन्ध छ। हामी बीच व्यापारको सम्बन्ध छ। हाम्रो व्यापार भारतसँग 70% निर्भर पनि छ। तीन तीनवटा नाकाबन्दी हामीले भोगेका पनि छौँ। This is complicated relation. Beautiful मात्र होइन, beauty with pain, love and हेटको relation छ। डिपली यसमा अझै चर्चा गर्न चाहन्छु सर। पहिला पहिलाको कुरा आयो, पहिला पहिला पनि भिजिटहरू भएकै हो, सौहार्द नै थियो। आजसम्म यो कसैको पनि भिजिट हुँदाखेरि ल हेरौँला भनेर त भएको छैन, त्यो रिजल्ट आउँदैन थियो। रिजल्ट किन आउँदैन थियो?
अब मुख्य कुरा चाहिँ यसमा मलाई के जस्तो लाग्छ भने पहिलाको भिजिट चाहिँ सर्टन पोलिटिकल ग्रुप इन्फ्लुएन्स्ड हुन्थ्यो, सर्टन बिजनेस सेक्टरको मान्छेहरू इन्फ्लुएन्स हुन्थे, सर्टन ब्युरोक्रेटिक के अरे माइन्डसेटले चाहिँ त्यसलाई चाहिँ के अरे क्यारी अन गरेर लिएर गएको हुन्थ्यो, जसले गर्दाखेरि के हुन्थ्यो भने त्यसमा चाहिँ एउटा कङ्क्रिट एसओपी नहुने, त्यसमा चाहिँ कङ्क्रिट ब्याङ्केबल इन के अरे नेगोसिएसन हुन नसक्ने, त्यसको चाहिँ लेखाजोखा इकोनोमिक बेनिफिट, त्यसको टेक्निकल बेनिफिट्सहरू पनि त्यसमा चाहिँ नआउने, यी सब चिजहरूले गर्दाखेरि चाहिँ धेरै ठुलो समस्याहरू आउँथ्यो। र त्यसमा एकाउन्टेबिलिटी कसले लिने, त्यसको मोनिटरिङ मेकानिजम कस्तो किसिमको डेभलप हुनुपर्ने, अब यी सब चिजमा चाहिँ कन्फिडेन्स नभइकन त के गर्ने, यसलाई इम्प्लिमेन्टेसन गर्ने, त्यहाँनिर गरेका नेगोसिएसनलाई गर्ने त प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टर्स नै बिविल्डर्ड छन्, उनीहरू नै कन्फ्युज छन्, उनीहरूलाई नै यो कस्तो दिशामा जान्छ, हामीले कस्तो किसिमको चाहिँ हामी अगाडिपट्टि बढ्दाखेरि हामीले कस्तो कस्तो किसिमको अवरोधहरू हामीले चाहिँ भेट्न सक्छौँ भन्ने कुरामा उनीहरू कन्फिडेन्स नभइकन त हुँदैन। ती सब चिज नभएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले परिणत गर्नको लागि नसकेको अवस्था हो। किनभने हामी खालि मिडिया फोकस भयौँ, हामीले के एचिभ गर्यौँ र हामीले राम्रो गऱ्यौँ भन्ने कुरामा मात्रै गयौँ, तर त्यो राम्रो चाहिँ कस्तो राम्रो त भन्ने किसिमको कुरा चाहिँ हामीले जनतालाई दिनको लागि सकेनौँ। सो यो भिजिट चाहिँ अहिले त्यस्तो किसिमको नहोस्, एउटा कङ्क्रिट एजेन्डामा जाओस्, एउटा कङ्क्रिट त्यसको कोर्स लिनको लागि सकोस्, एउटा राम्रो कमिटिजहरू चाहिँ त्यसको डेभलप होस्, त्यसले एउटा राम्रो एसओपी तयार गरोस्, जसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ स्मुथली अगाडिपट्टि बढाउन सकोस् भन्ने चाहिँ हामीलाई जस्तो लाग्छ।
एकदमै सिरियस नोटमा कुरा पुग्दैछ दर्शकवृन्द। नेपाल भारतमा प्रधानमन्त्री स्तरीय भ्रमणहरू हुँदाखेरि जति धेरै एजेन्डाहरू मिक्स गरेर कुरा गरिन्छ नि र जति धेरै डिमान्डहरू लेखिन्छ नेपालको साइडबाट पनि, त्यसले गर्दा पनि हाम्रा निडहरू फुलफिल हुन सकेको छैनन् भन्ने चर्चा छ। यो कुरो भारतका अहिलेसम्म भारतमा रहिरहनु भएको राजदूतले व्यक्तिगत रूपमै पनि उठाउनु भएको थियो, हाम्रो पार्लियामेन्टमै आएर पनि भन्नुभएको थियो उहाँले। जरुरी छ अब हाम्रो एसओपी प्राइम मिनिस्टर लेभलमा बस्दा के कुरा गर्ने, निकायहरू बस्दाखेरि, सेक्रेटरीहरू बस्दाखेरि के कुरा गर्ने, कमिटीहरू बस्दाखेरि के कुरा गर्ने, किनभने यो नजानेसम्म निगोसिएसन राम्रो हुन सक्दैन। Am I right sir?
Yes.
त्यसो भए प्राइम मिनिस्टर लेभलमा चाहिँ हाम्रो एसओपी कस्तो हुनुपर्छ?
अब प्राइम मिनिस्टर लेभलमा जाने एसओपी चाहिँ एउटा बृहत, एउटा चाहिँ ठुलो म्याक्रो लेभलको चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। यसले चाहिँ बेसिकली के हेर्नु पर्यो भने हाम्रो क्रस बाइल्याटरल ट्रेडको अवरोधहरूको आइडेन्टिफिकेसन गर्ने, आइडेन्टिफिकेसन मात्रै होइन, त्यसलाई चाहिँ निर्मूल गर्न सक्ने क्षमताहरूमा चाहिँ के के हुनसक्छ भन्ने किसिमको कुराको एउटा स्ट्रेट फरवर्ड हुनुपर्ने एउटा आवश्यकता देखिन्छ। अर्को तपाईँको ट्रान्जिटसँग रिलेटेड कस्टहरू चाहिँ इकोनोमाइज गर्नको लागि चाहिँ के गर्न सकिन्छ त? नेपालको लजिस्टिक कस्ट एकदमै हाई छ, हामीलाई ट्रेडिङ विदाउट इन्डिया हामीले अगाडिपट्टि बढ्न सक्दैनौँ। रिजनल ट्रेडमा जाने हो भने पनि इन्डियै हाम्रो लागि अगाडि छ, बङ्गलादेशमा भुटानमा जानु पर्दाखेरि पनि अरूतिर जानु पर्दाखेरि पनि त्यसलाई चाहिँ कस्तो किसिमको चाहिँ सहकार्य गरेर अगाडिपट्टि बढ्ने, त्यसमा जोखिम त छ, ट्रेडमा इलिगल ट्रेडहरू हुन सक्ने छ, कन्ट्राबेन्ड आइटम्सहरू मुभमेन्ट गर्न सक्छ, त्यसको जोखिम व्यवस्थापन कस्तो हुनसक्छ कि ती सबै रिजनमा बसेका कन्ट्रिजहरूले चाहिँ एउटा राम्रो किसिमको चाहिँ फिलिङ भएर चाहिँ ल ठिक छ भन्ने कुरा चाहिँ एउटा हामीले चाहिँ आधारमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ उहाँले चाहिँ एउटा म्याक्रो लेभलमा उहाँ गरिदिनु भएछ भने यी सानातिना साना कुराहरू चाहिँ हामीले चाहिँ एकदमै राम्रोसँगले चाहिँ सहज रूपबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। र एउटा अर्को चिज चाहिँ के हो भने यो ट्रान्सपोर्टेसन र लजिस्टिक्सको इस्यु चाहिँ एकदमै हाई आएको हुनाले चोइस अफ ट्रान्सपोर्टेसन चाहिँ वृद्धि गरेर लिएर जानुपर्छ भन्ने मेरो हो। मेरो भनाइ चाहिँ के छ भने एउटा राम्रो चाहिँ हामीले चाहिँ यो रिस्क म्यानेजमेन्ट सिस्टमलाई चाहिँ ट्र्याकिङ र ट्रेसिङ सिस्टमलाई चाहिँ हामीले राख्न सक्यौँ र त्यसको स्ट्रङ इम्प्लिकेसन पेनल्टी कसैले बदमासी गरेको खण्डमा त्यसलाई हुन सक्ने चाहिँ जोखिमलाई चाहिँ हामीले ध्यानमा राखेर त्यसलाई पेनल्टी दिन सक्ने एउटा प्रोभिजन हामीले राखेर बसेछौँ भने कसैले पनि नराम्रो कामहरू गर्दैनन् र सहज रूपबाट हामीलाई डकुमेन्टेसन होस्, प्रोसिड्योर्स होस्, कस्ट होस्, सब चिजमा एउटा ग्यारेन्टेड ल्यान्डेड कस्ट हामीले अपरेट गर्न सक्ने एउटा प्रावधान भइसकेपछि इन्भेस्टमेन्ट पनि आउँछ, ट्रेड पनि ह्यापन गर्छ। तर हेर्नुहोस्, सबैभन्दा मुख्य चिज मैले जानेको चाहिँ के हो भने कुनै पनि एग्रिमेन्ट एउटा कागजको टुक्रोले मात्रै चाहिँ केही चिज गर्दैन। यो पिपल टु पिपल कनेक्टिभिटी र पिपलबाट चाहिँ केही न केही चिज आउनुपर्ने सकिन्छ र मान्छेको चाहना, हाम्रो जनताको, इच अन्ट्रा इन्डियाको जनताको, नेपालको जनताको र बोर्डरिङ एरियामा भएका जनताहरूको के छ चाहिँ चाहना, ती चिजलाई सद्भावमा लिएर फर्स्ट टाइम चाहिँ यसलाई हामीले एड्रेस गर्दै लिएर गएछौँ भने यसलाई बृहत रूपमा चाहिँ हामी अगाडिपट्टि बढ्नको लागि सक्छौँ जस्तो मलाई लाग्छ। सिस्टम बसाइदिनु पर्यो जसले गर्दाखेरि हामीले चाहिँ एकाउन्टेबल, ट्रेसेबल र प्रेडिक्टेबल भन्छौँ हामी अङ्ग्रेजीमा, अब त्यसको नेपालीकरण मलाई एक्ज्याक्टली आएन। यो चिज हुन सक्ने वातावरण चाहिँ केही एसओपीमा चाहिँ इन्क्लुडेड हुनु पर्यो अहिलेको पिएमको। यी सब चिज भइसकेपछि अरू साना नेगोसिएसन्सहरू त मन्त्री लेभलबाट, हाम्रो चाहिँ सचिव लेभलबाट पनि हामीहरू लेटर अफ एक्सचेन्जका आधारमा पनि हामी अगाडिपट्टि बढेर चाहिँ हामीले अगाडि मिन्स ट्रेडमा अगाडिपट्टि बढ्न सक्छौँ, प्लस हाम्रो फरेन रिलेसनमा पनि अगाडिपट्टि बढ्नको लागि सक्छौँ।
Nepal India trade negotiations या प्राइम मिनिस्टर लेभल भिजिट या कुनै पनि फ्रन्टमा, चाहे त्यो परराष्ट्र मन्त्रीको लेभलबाट होस्, सचिवको लेभलबाट होस्, कुराहरू भइरहँदाखेरि चाहिँ दुईवटा कुरा प्रष्ट देखिन्छ। भारतको साइडबाट सबभन्दा पहिले नै राखिने चाहिँ security concerns, terrorism activities, FICN, fake Indian currency notes सम्बन्धी इस्युजहरू राख्ने गरेका छन्। वेयरएज नेपालले प्रोजेक्टहरू र ट्रेडमा स्पेसल एन्ड डिफरेन्सियल ट्रिटमेन्ट्सहरूको कुरोहरू र बेनिफिट्सको राख्ने गरेका छन्। Am I right sir?
हो।
हामीले आजसम्म इन्डियालाई किन यो जुन उसको जुन सेक्युरिटी कन्सर्न छ नि त्यसमा ग्यारेन्टी दिन नसकिरह?
होइन, यो हामीले ग्यारेन्टी दिनुपर्ने भनेर भन्दाखेरि पनि के हो भने सबै गुड्सहरू जति पनि मुभमेन्ट्स भएर आउँछ त्यो त इन्डियन पोर्ट्सबाटै मुभमेन्ट भएर आउँछ,
डेफिनेटली। अब यो कुरो बताउनु पर्यो सर, यो सबै गुड्स इन्डियन पोर्टबाटै आउँछ।
होइन? यो सबै इन्डियन पोर्ट्सबाट आउँछ, इन्डियन पोर्ट्समै सर्टन डेजसम्म रहन्छ, होइन?
यस
डुवेल टाइम पनि तिनीहरू छ।
यस
इन्डियाकै ट्रक र इन्डियाकै तपाईँको चाहिँ ट्रेनबाट चाहिँ त्यो सामानहरू मुभमेन्ट गर्छ।
यस
कहाँ आउँछ? इन्डियाकै तपाईँको चाहिँ कस्टम पोइन्ट्समा आउँछ।
यस।
यत्रो टाइम इन्डियामा त्यो सामान बस्दाखेरि अहिलेको यो जमानामा, यो इलेक्ट्रोनिक्स र डिजिटलाइजेसनको जमानामा, अटोमेसनको जमानामा यस्ता यस्ता किसिमका एक्सरेजहरू, यस्ता यस्ता किसिमका माग इन्टेलिजेन्सहरूको चाहिँ षड्यन्त्रहरू चाहिँ डेभलप भएर जाँदाखेरि एउटा इन्डियालाई चाहिँ त्यसमा चाहिँ सिक्स कन्फर्म नहुनु भन्ने किसिमको कुरा त छँदै नै छैन जस्तो लाग्छ मलाई। यो एउटा खालि अवरोधको लागि अवरोध के गरेको भने कुनै न कुनै चिजको बार्गेनिङ पोइन्टको लागि राख्नको लागि गरेको हो कि भन्ने मेरो आफ्नो पर्सनल सोचाइ छ। अब त्यो के हो त, त्यो थाहा पाउनु पऱ्यो नि। त्यसको फिल गुड फ्याक्टर त इन्डियालाई पनि दिनु पऱ्यो नि। Trade is not because of कुनै किसिमको फेभर समेत गरेर होइन, यो त जनतासँग सरोकार राख्छ, यो त नेसनको सिक्युरिटीसँग सरोकार राख्छ, होइन, यो त नेसनको रेपुटेसनसँग सरोकार राख्छ। र एउटा दुईटा देश मात्रै होइन, यहाँ समग्र छेउछेउमा भएका देशहरूको पनि चाहिँ सँग पनि त यसले चाहिँ सरोकार राख्ने भएको कारणले गर्दाखेरि के हो त्यो बुझेर त्यसमा त कन्फिडेन्स नेपालले दिलाउनु पर्यो नि सर, यस्ता खालका कुराहरू नउठ्नको लागि। त्यसै कारणले मैले के भनेको भने प्रधानमन्त्रीको भिजिट यो हाम्रो चाहिँ के छ त एकअर्काको फिलिङ, कहाँ छ त कन्सर्न। पहिला जस्तो नबुझेर बुझेको चिजलाई पनि चाहिँ बढी बुझेर जाने होइन क्या। अब म त र छु, I am just coming into the politics, म यसरी बसेको छु भन्न सक्नु पऱ्यो हाम्रो प्रधानमन्त्रीले। यो सिचुएसन यस्तो छ भनेर मैले देखेको छु, तर एक्चुअल के हो त, come on let's go forward. यो तपाईँको एउटा यो नेसन हो, हाम्रो एउटा नेसन हो, हामी इन्डिपेन्डेन्ट सोभरेन नेसन हामी यहाँ छँदैछौँ। सहअस्तित्व र सबको आधारमा चाहिँ हामीहरू बाँच्नुपर्नेछ, जोइन्ट इकोनोमिकबाट चाहिँ जानुपर्नेछ, एउटा कोलाबोरेटिभ इफोर्ट्स हामीले क्रिएट गर्नुपर्नेछ। हामीले गरेको कोलाबोरेटिभ इफेक्टले चाहिँ यो रिजन्सलाई पनि चाहिँ एउटा चाहिँ सेट गर्न सक्छ, हाम्रो रिजन मात्रै होइन अरू रिजनलाई पनि एउटा इक्जाम्पल सेट गर्न सक्छ भने let's get into talking. हामीहरूको लेभलमा चाहिँ एउटा क्लियरिफाई गऱ्यौँ, सो that म मेरो ब्याक टु my country म गएर मेरो आफ्नो षड्यन्त्रसँग, मेरो आफ्नो चाहिँ कर्मचारीहरूसँग, मेरो आफ्नो प्राइभेट सेक्टरसँग, अरूसँग बसेर चाहिँ ल come on how what can we do on this भनेर भन्नु पऱ्यो नि। हामी पनि के गर्छौँ भने त सानो एउटा फाइदाको लागि हामी ठुलो चिजलाई गुमाइरहेको हुन्छौँ। फर इक्जाम्पल तपाईँलाई भनौँ, हामीले बङ्गलादेश, भुटान र नेपालको बिचमा चाहिँ बिबिआइएन एग्रिमेन्ट गऱ्यौँ। कहाँ गऱ्यौँ? भुटानमा गऱ्यौँ। कसले विथड्र गर्यो? भुटानले गर्यो। नेपालले अगाडिपट्टि बढ्ने किन? Because we didn't do the right homework. जनताको के थियो त माग, हाम्रो ट्रान्सपोर्टर्सहरूको के थियो त माग, हामीले ट्रान्सपोर्टर्सलाई हामीले क्लियरिफाई गर्न सकेनौँ। इन्भाइरोमेन्टको इस्युलाई कस्तो हुन्छ भनेर भुटानले इन्भाइरोमेन्टको इस्युलाई लिएर आयो, अथवा चाहिँ आफ्नो ट्रान्सपोर्टरलाई चाहिँ उनीहरूले चाहिँ संरक्षण गर्नको लागि चाहिँ उनीहरूले चाहिँ नाइ भनेर भने, तर त्यो त फ्यालेसी हो नि त। ट्रेन लिएर आउने भनेर भनेपछि फेरि सबैजनाले चाहिँ मानेका छन्। अब ट्रेन लिएर आएछ भने त ट्रक त त्यसै पनि डिस्प्लेस भएर जान्छ सर, किनभने सयौँवटा ट्रकले बोक्ने चिज त एउटै ट्रेनले बोकेर लिएर आउँछ भने हामीले कन्भिन्स गर्न सकेनौँ नि त हाम्रो ट्रान्सपोर्टर्सहरूलाई, होइन? यी सब चिजको आधारमा बिबिआइएन त एउटा राम्रो एउटा थियो नि। अब हामी के गर्छौँ, बिमस्टेक र अरू चिजमा हामी गएर चाहिँ हामी कुरा गर्दैछौँ। अब बिमस्टेकहरू भनेको त कहाँ हो कहाँको देश, यी नजिकैको हाम्रो चारवटा देशको बिचमा हामी जाँदैनौँ।
अवश्य प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, गृहमन्त्रीज्यू, उद्योग वाणिज्य मन्त्रीज्यू, आज हामीले यो कार्यक्रमको प्लेटफर्मबाट उठाउन लागेको कुरो के भने भारतले लगातार सेक्युरिटी कन्सर्न्स उठाइरहँदाखेरि त्यो सेक्युरिटी कन्सर्न्स त्यति ठुलो चुनौतीपूर्ण छैन चाहिँ हाम्रो तर्फबाट गल्ती भइरहेको छैन, तर हामीले बुझाउन सकिरहेको छैनौँ। किन बुझाउन सकिरहेको छैनौँ यहाँ ध्यान दिनु होला। र निगोसिएसनको टेबलमा बस्दाखेरि किन फेल खान्छ भन्दा म यदि एउटा चिज सोध्न चाहन्छु, इन्डियन निगोसिएसन टेबल जुन तयार भएर आउँछ नि, त्यो साउथ ब्लकले तयार गरेर आउँछ नि, त्यो 10 वर्षदेखि एउटै पोइन्टमा बसिरहेको छ सर। हाम्रो 10 वर्षमा 10,000वटा पोइन्टमा डिरेल भइसक्यो होला, 10,000 टाउको आइसक्यो होला। Am I right?
लवेसी, एउटा नेगोसिएसन जोइन्ट सेक्रेटरी लेभलकोमा त म आफै पनि इन्भल्भमेन्ट भएको थिएँ।
हजुर,
इन्डियन टिम कस्तो तयारीले आउँछ, नेपाल टिम कसरी जान्छ भन्ने कुरा हामीलाई थाहा छ। तर त्यस बेलाको नेपाल टिम एकदम स्ट्रङ थियो। त्यस बेलाको नेपाल टिम 2013को कुरा जस्तो लाग्छ मलाई, जोइन्ट सेक्रेटरी लेभलकोमा जतिखेर हामीले यो ट्रान्जिट ट्रान्ससिपमेन्टका इस्युजहरू, हामीले अटोमेसनका कुराहरू, डकुमेन्टेसन रिडक्सनका कुराहरू त्यतिखेर लिएर आएको कुरा आजसम्म पनि 13 वर्ष 14 वर्षसम्म पनि त्यही चिज नै हामीले चाहिँ अहिले क्यारी अन गरेर लिएर गएको छौँ। त्यस्तो किसिमको नेगोसिएसन त्यहाँदेखि पछि भएको मैले देख्दिनँ। कदापि के भन्छन् भने इन्डियन साइडले नेपालीहरू अलिकति कन्सियस भएर चाहिँ आउँदैछन् भनेर भन्दैछन् है। उनीहरूको बृहत तयारी हुन्छ, उनीहरूको एजेन्डा एकदमै क्लियर कट हुन्छ। अब हाम्रोमा चाहिँ के हुन्छ भने त्यति साह्रो क्लियर कट नभएर गएको सिचुएसनहरू चाहिँ देखिरहेको छौँ हामीले, होइन?
अझ म स्पेसिफिक सोध्छु है, ड्युटी ड्रब्याकको मार्जिन कहाँ छ, उताको बजारमा विकनेस कहाँ छ, जस्तो कि बटमासको तेल टाइपको खोजेर बसेर जान्छ हाम्रो निगोसिएटिङ टिम।
हजुर, त्यो त मैले तपाईँलाई अघि नै भने नि, सर्टन बिजनेस सेक्टरको मान्छेहरूको एउटा इन्ट्रेस्टको लागि र सर्टन रेभेन्यू जेनेरेसनको हिसाब किताबले मात्रै हामीले हेऱ्यौँ क्या। रेभेन्यू ओरिएन्टेड हाम्रो देश भयो क्या, त्यसले गर्दाखेरि भयो। हामीले लार्जर पिक्चर, लार्जर चिजहरू हामीले चाहिँ त्यो हाम्रो माइन्डसेटै चेन्ज गर्न सकेनौँ। अब हामी त के भन्दैछौँ भने अब त इन्डियाको पनि माइन्डसेट, नेपालको पनि माइन्डसेट, नेपालप्रतिको र नेपालको व्यापारीको सबै चिजको माइन्डसेट चेन्ज गर्नुपर्ने सिचुएसन त अहिले नयाँ यो सन्दर्भमा आइरहेछ। नयाँ सरकार आएको बेलामा यही बेला हो हामीले नयाँ सोचबाट चाहिँ हामी अगाडिपट्टि बढ्ने भनेको
नयाँ सोच अवश्य, नयाँ सोच आवश्यक छ। एउटा चिज बार बार के बुझाइन्छ र बुझिन्छ भन्दाखेरि भने हाम्रो 70% ट्रेड इन्डियासँग छ र हामी निर्भर छौँ। हो, हामी निर्भर छौँ इन्डियामा, 70% निर्भर छौँ, तर फ्रीमा ल्याएर होइन, किनेर लिएर आएको। हामीसँग राइट छ टु आस्क इन्डिया कि हामीले डिस्काउन्ट पाउन सक्नुपर्छ, निगोसिएट गर्न सक्नुपर्छ। Am I right sir? यो एटिच्युड चाहियो होइन अब हामीलाई।
चाहियो। अब त्यो खालि डिस्काउन्ट र मात्रै भनेर पनि भएन। अब discount at what cost त, अब at what cost भन्ने किसिमको कुरालाई पनि चाहिँ हामीले चाहिँ याद गर्नु पऱ्यो नि।
At what cost
अब कस्तो छ भने ग्यास हामीलाई नभइकन हुँदैन, फ्युल हामीलाई नभइकन हुँदैन, अर्को देशबाट हामीले लिएर आउन सक्ने छैनौँ। 1/3 of the portion of the trade त त्यही नै छ होइन।
छ?
अब खालि के भइदियो भने मार्केट एक्सेसमा अरू चिज हामीले के ट्रेड गर्न सक्छौँ, इन्डियाले चाहिँ नगर भनेर त हामीलाई भनेको छैन, तर हाम्रो मार्केट इन्टेलिजेन्स एकदम विक छ। हामीले चाहिँ आइडेन्टिफाई गर्न सकेको छैनौँ इन्डियन सिटिजनलाई के चाहिन्छ, अथवा त्यो इन्डियन निच मार्केट हाम्रो जस्तो प्रडक्ट किन्न सक्ने क्यापेबिलिटीको को हो त, त्यसलाई कति प्राइसमा हामीले दिनुपर्छ, त्यसलाई मार्केट एक्सेस गर्नको लागि हाम्रो चाहिँ के के प्रावधान के अरे त्यसमा चाहिँ कम्प्लायन्सहरू हामीले चाहिँ गर्नुपर्छ। ती कुराहरूको अध्ययन खोइ हामी कहिले जेनरली हामीले भन्यौँ खालि हामीलाई एक्सेस दिएन, मेरोमा यो चिज भयो, जडीबुटी गयो, जडीबुटी जान दिएन, हामीसँग चाहिँ यो थियो यो भएन मात्रै भन्ने किसिमको हिसाब किताबले भएन। हामीले त के हेर्नु पर्यो भने त्यसको आवश्यकता के छ, त्यहाँको जनताप्रतिको चाहिँ उनीहरूको दायित्व पनि छ, त्यसलाई चाहिने कम्प्लायन्सहरू के के छ त्यो हामी मिट गर्न सक्छौँ कि सक्दैनौँ, हामीसँग सक्दैनौँ भने इन्डियासँग कस्तो किसिमको म्युचुअल रेकग्नाइजेसन स्ट्यान्डर्ड गर्ने, यी सब चिजहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने र उहाँहरूलाई कन्भिन्स गरेर लिएर जानुपर्ने। तर के छ भने त्यो फोर्सले, त्यो डिजायरले, त्यो विदिन हार्टबाट आएको डिजायरबाट नेगोसिएसन गर्न चाहिँ नसकेको हो कि भन्ने एउटा भाङ हामीलाई चाहिँ पर्छ। अब कोसिस त गरे होला नि सरकारी टिकाबाट होइन, अब उहाँहरूले पनि हामीले गरेको थियौँ मान्दैन भनेर भन्ने किसिमको कुरा सुन्छ। तर म जस्तो अलिकति पोजिटिभ माइन्डसेट भएको मान्छेले चाहिँ त्यो मान्न मलाई अलिकति म चाहिँ सक्दिनँ।
सूर्य नेपाल र डाबर नेपाल दुइटालाई राखेर अहिले हामीले गरिरहेको कुरा हावा गफ होइन, तर 46 सालपछिको पोलिसी सिफ्टपछि जुन किसिमको फ्याक्ट्री इन्डियन इन्भेस्टमेन्ट आएको थियो त्यो रुकेकै 10, 15, 20 वर्ष भइसक्यो। कहाँनिर चिप्ल्यो?
होइन, त्यही हो, त्यो कम्प्लायन्सले चिप्लियो, त्यो त्यहाँनिर उनीहरूको चाहिँ त्यो डिफिकल्टिज चाहिँ ट्रेड गर्नको लागि डिफिकल्टिज, यहाँनिर प्रोसिड्युर्सहरू चाहिँ लेन्दी बनाइदिने, अवरोध गराइदिने, नेपाली बिजनेसम्यानहरूले नै हडल क्रिएट
3 करोड नेपाली त्यही हुन्, सरकार मात्र बदल्या हो, पोलिटिकल पार्टीहरू केही छिन पछाडि परेका हुन्, उनीहरूको एजेन्डा पनि त्यही हो।
हो।
यत्रो सिफ्ट कसरी हुन्छ?
होइन, अब सिफ्ट हुन सक्छ। किन सिफ्ट हुन सक्छ भने अहिलेको माइन्डसेट अलिकति सेपरेट भएर पनि गएको छ, त्यसले गर्दा पनि सिफ्ट हुनको लागि सक्छ। किनभने तपाईँले हेर्नुहोस्, अहिले भर्खरै पनि एउटा चाहिँ कार्पेट इन्डस्ट्री सेजमा आएको छ।
इन्डियन
इन्डियाबाट। उनीहरूले पनि केही न केही चिज त त्यहाँ देखाएको छ नि। अहिलेको अमेरिकाको जुन चाहिँ पोलिसी छ, त्यो पोलिसीले गर्दा पनि सर्टन चिजहरू, सर्टन सिफ्टहरू इन्डियन पिपलहरूलाई चाहिँ नेपालमा चाहिँ प्रडक्सन गरेर लिएर जानको लागि ड्युटी एक्सेस अरू चिजमा पनि एडभान्टेजेस हुनेछ। तर उनीहरू के हेर्दैछन् त? एक्सेस हेर्दैछन्। उनीहरू कलकत्ता मेरो लागि टु फार भयो, विशाखापट्टनम टु फार भयो, मैले मेरो सामान चाहिँ कानपुर लिएर गएर कानपुरबाट म बम्बई लिएर जानको लागि पाऊँ भन्ने उनीहरूले माग गरिरहेछन्। त्यो फ्लेक्सिबिलिटी त हामीले दिन सक्नु पऱ्यो नि। त्यस्तो दिन सकेछ भने त हामीले त ट्रेड बनाउन सक्छौँ नि। सो आउँछ। लाउजी, मैले भनेको कुरा मान्नुहोस् न, हामी खालि उनीहरूलाई के भन्नु, उनीहरू कहिले पनि हामीलाई इन्सेन्टिभ उनीहरूले मागेको छैन इन्डियन गभर्मेन्टले, इन्डियन प्राइभेट सेक्टरले। उनीहरूले के मागिरहेछन् भने हामीलाई ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी ल्याऊ, हाम्रो मोनिटरिङ राम्रो होस्, हामी राम्रो ट्याक्स तिर्छौँ, हामीले कमाएको पैसा रिप्याट्रिएसन गरेर हामीले सहज रूपबाट लिएर जानको लागि सकौँ, हामीलाई अवरोध नगरिदियो, हामीलाई फेसिलिटेट गरिदियो, हाम्रो प्रोसेसहरूलाई तिमीले चाँडै तरिकाले चाहिँ तिमीले चाहिँ एक्सपिडाइट गरिदियो, त्यति हो उनीहरूको माग। अब त्यति नै हामी नगर्ने, हामी अड्केर बस्ने, घरि इन्भाइरोमेन्टको कुरालाई गरिदिने, घरि चाहिँ जनताको चाहिँ स्टेकको कुरालाई चाहिँ लिएर आएर चाहिँ हामीले गरिदिने, घरि लेबर लको कुरा लिएर आएर चाहिँ हामी स्ट्याग्नेन्ट गरिदिने, घरि सरकारको चाहिँ प्रायोरिटी भयो भनेर भनिदिने, कुनै एउटा निजी क्षेत्रको मान्छेले चाहिँ ए यसले गर्दा त मेरो सेक्टरलाई चाहिँ ह्याम्पर गर्छ भनेर गरिदिने। सो एउटा सानो चिज, सानो रेभेन्यूलाई आफूले फोकस गर्दाखेरि हामीले ठुलो चिजलाई चाहिँ हामीले चाहिँ मिस गरेर लिएर गएको अपर्च्युनिटी हो। यसको चाहिँ अब चाहिँ अलि यो निर्कोल हुनु पनि पर्छ र यसलाई चाहिँ गभर्मेन्टले चाहिँ राम्रोसँगले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
एउटा अर्को भ्रममा हामी बाँचिरहेको छौँ। हामी भूपरिवेष्टित राष्ट्र हौँ, समुद्र छैन, त्यसले गर्दाखेरि कम्पिटेटिभनेस छैन भने बदलिँदो विश्व परिस्थितिमा त्यही मानिरहनु पर्ने जरुरत छैन। Access to sea is our global universal right. त्यसलाई अब निगोसिएसनमा कसरी फार बेटर यो देशको लागि काम लाग्ने बनाउने भने जब नेपालमा बग्ने पानीमा लोवर रिपेरियन राइट इन्डियाको हुन्छ भने एक्सेस टु सी हाम्रो राइट हुन्छ, हामीले निगोसिएट गर्नुपर्छ। हामीसँग आज लजिस्टिक र यो फ्रेट फरवर्ड र मरिन ट्रेडको एक्सपर्ट पनि हुनुभयो हुनाले I want to utilize this platform very strongly कि हामी विशाखापट्टनम क्यालकाटाको के कन्फ्युजनमा बसिरहेछौँ अहिलेसम्म, जुन हामीले अब चाँडै नै छुट्याउनुपर्छ।
अब के छ भने विशाखापट्टनम पोर्ट चाहिँ हामीले किन लिएर आयौँ भने त्यो चाहिँ डिप पोर्ट हो र एकदम heavy distance from the origin भनेको हाम्रो चाहिँ चाइनाबाट होस् अथवा जापानबाट होस् अथवा अरू कुनै देशबाट होस्, त्यसको डिस्टेन्स चाहिँ समुद्रिक डिस्टेन्स भनौँ न, ओसनको चाहिँ डिस्टेन्स चाहिँ नजिक हुन्छ र त्यहाँबाट रेलबाट हामीले चाहिँ सामान मुभमेन्ट गर्दाखेरि, कन्टेनराइज कार्गोहरू हामीले मुभमेन्ट गर्दाखेरि हामीलाई सहज हुन्छ भन्यो। र इन्डियाले पनि के भन्यो भने तिमीहरू विशाखापट्टनम युज गर्छौ भने तिमीहरूलाई चाहिँ डकुमेन्टेसन्सहरूको लागि चाहिँ हामी चाहिँ सहज बनाइदिन्छौँ भनेर भने है। अब म एउटा कुरा चाहिँ के बुझ्दिनँ भने यत्रो लजिस्टिक्समा मैले काम गरेँ, विशाखापट्टनममा आउनेमा चाहिँ डकुमेन्ट नचाहिने, कलकत्तामा आउने चाहिँ डकुमेन्ट चाहिने किन भने हो भन्ने मैले कुरै बुझिनँ है।
ट्रेड ब्यारियर
होइन, अब त्यो ठिक छ। अब त्यो विशाखापट्टनमलाई को लबी, साउथको लबी अलिकति स्ट्रङ थियो होला इन्डियामा, त्यो पोर्टलाई सञ्चालन गर्नुपर्ने थियो होला।
हजुर,
कलकत्ताको बारेमा हामीले धेरै कम्प्लेन पनि गरिरहेको अवस्था थियो, त्यसले गर्दाखेरि उनीहरूले एउटा पोर्ट दिइसके। त्योभन्दा बेटर पोर्ट्सहरू पनि अरू अरू पनि छन्। फर इक्जाम्पल मैले भने भैरवाबाट कानपुर लिएर गएर आइसिटीको कनेक्टिभिटी गरेर एउटा राम्रो ट्रेकिङ एन्ड ट्रेसिङ सिस्टम र रिस्क म्यानेजमेन्टलाई हामीले ह्यान्डल गरेर हामीले बम्बई लिएर जान पनि सक्नुपर्ने थियो। खालि फाइदा र बेफाइदाको कुरा विशाखापट्टनम र तपाईँ चाहिँ कलकत्तामा हेर्नुहुन्छ भने ठुला व्यापारीहरूलाई धेरै कन्टेनर्सहरू लिएर आउनेलाई विशाखापट्टनम फाइदा छ, साना ल्याउनेलाई फाइदा छैन, किनभने डुवेल टाइम विशाखापट्टनममा लामो छ र ओसन फ्रेट इन्टिग्रेटेड कस्ट भनेर भनिसकेपछि त्यो कस्ट पनि एकदमै हाई छ र कलकत्तामा जस्तो फ्लेक्सिबिलिटी चाँडो लिएर आइदिन, टाइमलाई लिएर आइदिनुको लागि चाहिँ कलकत्तामा छैन होइन। तर दुइटै पोर्ट अहिले छन्, ठिक छ। अब त्यसलाई चाहिँ एउटा ठुलो सेक्टरको लागि सहजीकरण गर्ने, अर्कोलाई चाहिँ चोइस बढ्नुपर्छ भन्ने चाहिँ मेरो मुख्य कुरा हो।
हाम्रो कन्सुलेट छ कलकत्तामा।
हामी हजुर
कलकत्ता नेपाली र नेपालको पहुँच व्यापक इतिहासदेखि भएकै ठाउँ हो, वेयरएज विशाखापट्टनम त होइन नि त, होइन? तर कलकत्तामा चाहिँ हाम्रो लबी किन नपुगिरहेको?
होइन, कलकत्तामा लबी छ, कलकत्ताको कन्सुल जेनरलको पनि आफ्नै जुरिस्डिक्सन छ नि त, उहाँ त बङ्गालभरिको मात्रै हो नि त उहाँको।
हजुर,
अब बिहार र मध्य प्रदेशहरूतिर जाने ठाउँमा त उहाँको जुरिस्डिक्सनले भ्याउँदैन होइन। अब कुनै कुनै चिजहरू त्यो भएछ भने फेरि हामीले चाहिँ कुनै अवरोधहरू केही चिज भएको खण्डमा फेरि हामी दिल्लीमा पुगिरहेको अवस्था हुनुपर्छ। अब कलकत्ताले गरिरहेछ, तर के हामीले बिर्सिनु हुँदैन भने कलकत्ता भनेको एउटा रिभराइन पोर्ट हो, त्यहाँनिर चाहिँ अब कन्जेसन्सहरू पनि एकदमै हाई छ, त्यसले गर्दाखेरि हो। अब हल्दिया पोर्ट पनि हामीसँग छ। अब यी सब चिजलाई चाहिँ भोल्युम अफ ट्रेडले चाहिँ धेरै नै ठुलो खेल खेल्छ होइन। अब अहिले त झन् सहजीकरण के भएको छ भने अब विभिन्न रेलवे सर्भिस प्रोभाइडर्सहरू आइसकेका छन् होइन, अनि त्यसले गर्दाखेरि अब हाम्रो आइसिडी पनि फङ्सनेबल भइसकेको अवस्था छ।
अब अहिले अलिक कलकत्ताबाट सहज नै भएको अवस्था छ, त्यसले गर्दा विशाखापट्टनम र कलकत्तामा त्यत्रो ठुलो कन्फ्युजन छैन। तर मेरो मान्यता चाहिँ के भने चोइस बढ्नुपर्छ, हामी पोर्टमा रेस्ट्रिक्सन हुनु हुँदैन। मलाई बङ्गलादेशमा लिएर आउनु मन पर्यो, बेलापोल र पेट्रोपोल हुँदै मलाई काँकरभिट्टा सामान ल्याउनु पर्छ भने मैले किन नपाउने?
त्यसो भए म अझ एउटा डिपली सोध्न चाहन्छु है, 15-20 वर्ष अगाडि, 15 वर्ष त भयो होला सायद, मलाई पनि याद छ, नेपालले बङ्गलादेशको मोङ्ला पोर्ट पायो, फुलबारी बङ्गलाबन्द बाटो पनि पायो, एकदम खुसी भएको थियौँ हामी।
हजुर हो हजुर
हेडलाइन न्युजका न्युज छापेको थियो, अब भयङ्कर ठुलो रेडिकल सिफ्ट हुन्छ ग्लोबल ट्रेडमा नेपालको प्रेजेन्सको भनेर FNCCI, CNI organisation like you तपाईँहरूले पनि सबै स्वागत गर्नुभएको थियो। सुन्दै सुनिँदैन,
सर, अब त्यो चाहिँ हामी चाहिँ त्यसमा इन्भल्भ थिएनौँ, तर त्यसको तुरुन्त इन्भेस्टिगेसन गर्नको लागि एउटा टिम हामी गएको थियौँ। हामीले के देख्यौँ भने त्यो मङ्गला पोर्ट त कलकत्ता पोर्टभन्दा पनि खतम रहेछ, सिपै आउँदैन।
सिपै आउँदैन होइन, के नेगोसिएसन गराएर?
त्यसमा त के बार्जबाट चाहिँ लिएर आउनुपर्ने रहेछ। त्यसै कारणले त म भन्छु we negotiate first, we create propaganda, we just confuse our private sector, we confuse our के अरे सिटिजन्स। त्यो फाइदै छैन त्यहाँनिर। अब त्यहाँ कहिले लिएर आउनु, अब बाजमा लिएर आएर 8वटा कन्टेनर त्यहाँ लिएर आउने, त्यो हाइसीबाट चाहिँ अफलोड गरेर अब त्यो भेसलले कहिले कल गर्ने, त्यसमा पनि त्यो हाई टाइड हुनु पऱ्यो, त्यसमा आउनु पऱ्यो। कलकत्ताभन्दा वर्स्ट सिचुएसन, इन्फ्रास्ट्रक्चर त्यस्तै किसिमको छ त्यहाँनिर। अब त्यो गर्न सकिने सिचुएसन, पुल बनाएको थिएन, ट्रान्सपोर्टेसन लेन्थ एकदमै हाई थियो। अब बरु त्योभन्दा त चिटागङको हाम्रो पोर्टै युज गरेर बङ्गलादेशको त्यहाँबाट चाहिँ एउटा डेडिकेटेड फिड के अरे रेलवे लाइन सानो उनीहरूको चाहिँ ब्रडगेज रेलवे चलेछ र खुल्नाबाट चाहिँ हाम्रो बङ्गलाबन्दसम्म लिएर आएर चाहिँ कनेक्टिभिटी गराउन सकेको भए अझ बेटर हुन्थ्यो। अझ म त के भन्छु भने कलकत्ताबाट पनि अहिले चाहिँ त्यो प्यासेन्जर मुभमेन्ट गर्ने चाहिँ ट्रेलबाट चाहिँ कार्गो मुभमेन्ट गराउनु भन्दाखेरि जहाँनिर कन्जेसन त्यसको चाहिँ बाइपास क्रिएट गरेर इन्डियाले आफ्नो बोर्डरिङ एरियाको पनि सप्लाई चेनलाई चाहिँ सजिलो हुने गरी नेपाललाई पनि सहयोग गरिदिने चाहिँ एउटा डेडिकेटेड लाइन फ्रेटको लागि बनाउँदाखेरि त अझ बेटर हुन्छ त्यो नेगोसिएसन गर्दाखेरि है। त्यसले गर्दाखेरि यो के छ भने हामी we agree एउटा विममा आउँछौँ, कुनै मान्छेले भनेको हुन्छ गरेको हुन्छौँ। अब बङ्गलादेशले आउँछ म तँलाई मङ्गला पोर्ट दिन्छु भनेर भनिदिन्छ। अब तपाईँ फुलबारीको कुरा गर्नुहुन्छ, फुलबारीमा हाम्रो लागि भनेर बनाइदिएको आइसिडी अहिले इन्डियाले चाहिँ ढुङ्गाको लोडिङको लागि युज गरिरहेको छ, हाम्रो गाडी बाटोमा अफलोड र अनलोड गर्नुपर्छ। अब यस्तो यस्तो किसिमको प्रोभिजन छ। त्यसले गर्दाखेरि अबको सरकारले राम्रोसँगले सोचेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने म त हेर्नुहोस् बेनापोल, पेट्रोपोल, राधिकापुर बिरोल अनि तपाईँको चाहिँ यो रोहनपुर सिंहबाद र हाम्रो चाहिँ यो फुलबारी बङ्गलाबन्द यो सबै पोर्ट एरियामा हामीले गएर हामीले हेरेको छौँ होइन। राधिकापुर बिरोल स्ट्राटेजिकली राम्रो देख्छु हामी लजिस्टिक सर्भिस प्रोभाइडरको हिसाब किताबले, र त्यसले चाहिँ हाम्रो इस्टर्न सेक्टर विराटनगरलाई पनि राम्रो सपोर्ट गर्ने देखिन्छ। अब गभर्मेन्ट योभन्दा अगाडिको गभर्मेन्ट राधिकापुर बिरोलको साटो चाहिँ के तपाईँको चाहिँ रोहनपुर सिंहबाद भनेर चाहिँ अगाडिपट्टि मुभमेन्ट गरिरहेछ, जसले चाहिँ फेरि वीरगन्ज भनेको छ। वीरगन्ज कन्जस्टेड भइसक्यो, वीरगन्जलाई कति थुपार्ने कति चिज गर्ने कुरै बुझ्न सकिरहेछ।
अवश्य। प्रधानमन्त्री बालेनज्यू, विगतमा एउटा समस्या चाहिँ थियो, व्यवसायीहरूको एउटा समूह, सरकारी कर्मचारीहरूको एउटा समूह र सरकारको एउटा समूह, एकले आपसमै एउटा विश्वासको अभाव क्रिएट गरेका थियौँ। व्यवसायीलाई चोर ठक्कै नजरमा हेर्न पनि थालिएको थियो र आफ्ना व्यवसायी र अर्काका व्यवसायी भन्ने प्र्याक्टिकल्ली काम बुझ्ने चाहिँ व्यवसायी नै हुन्छन् है, पैसा बनाउन जान्ने पनि व्यवसायी नै हुन्छन्। कुनै पनि देशले ल्याएर अफर राख्यो भन्दैमा त्यो मानिहाल्नु पर्ने छैन भन्ने कुरो बङ्गलादेशको मोङ्ला पोर्टबाट राम्रोसँग देखिसकेका छौँ। आशा छ आफू जानुभन्दा अगाडि व्यवसायीहरूलाई भेटेरै जानुहोला, सुनेरै जानुहोला, सकेसम्म नोटिसमा नम्बरमै टिपेर जानुहोला। एम I right sir? गरिएला आश गर्नुभएको छ यसपटक प्राइम मिनिस्टर लेभलमा या प्राइम मिनिस्टरको रिप्रेजेन्टेटिभहरूलाई, सल्लाहकारहरूको यत्रो ठुलो टिम छ, वेल एजुकेटेड टिम भनिएको छ भने त सुन्ला नि, सुनाउनु पर्ने के के छ?
प्राइम मिनिस्टरको टिम कस्तो छ भन्ने कुराको डिक्लेरेसन अझै पनि हामीले सबै चिज पाइरहेको छैनौँ। र मेरो आशा चाहिँ कस्तो र मैले मेरो विश्वास चाहिँ के छ भने Prime Minister is not going to go with a very big team to India. र त्यो आवश्यकता पनि अहिलेको कन्टेक्समा हाम्रो सरकारको भर्खर भर्खर इस्टाब्लिसमेन्ट भएको नयाँ यङ एनर्जेटिक उसमा चाहिँ ठुलो जम्बु लिएर जानुहुन्छ जस्तो मलाई पनि लाग्दैन। लानुभएछ भने अलिअलि ब्युरोक्रेट्सहरू लिएर जानु होला, एक दुईवटा मन्त्री लिएर, अर्थमन्त्री लिएर जानु होला, परराष्ट्र मन्त्री लिएर जानु होला, अब दुई चारजना मान्छेहरू चाहिँ अलिकति हाई लेभलको मान्छेहरू लिएर जानु होला। अब मलाई त्यतिसम्म लागेको छ। तर त्यो ठुलो
तर इन्डियन काउन्टर पार्टले त यसलाई लार्जर देन लाइफ बनाउनु ट्राई त गरिहाल्छ नि,
उनीहरूले गरेछ भने पनि हामी त्यसमा क्यारिड अवे चाहिँ हुनु हुँदैन, क्यारिड अवे चाहिँ हामी हुनु नै हुँदैन, त्यो गर्ने नै होइन।
क्यारिड अवे हुनुहुन्न प्लिज।
यो अहिलेको एकदम पृथक रूपको बेग्लै किसिमको सरकार आएको छ, उहाँहरूले बेग्लै तरिकाले जानुभएको छ भने winners don't do different things, they do things differently भन्ने एउटा उखानै छ होइन। त्यही हिसाब किताबले चाहिँ हामी जानुपर्छ, उनीहरूको एक्सपेक्टेसन हामीले ब्रेक गर्नुपर्छ। We need to be clear, किनभने हामी पनि एउटा नेसन हो, हाम्रो यो भावना, हाम्रो यो के चिज हो त भन्ने कुरा बुझ्नु पर्यो, उनीहरूलाई पनि एस्योर गर्नु पर्यो। अनि मात्रै हामीले चाहिँ negotiation, real negotiation on the trade होस्, तपाईँ इन्भाइरोमेन्टको मिन्स तपाईँको चाहिँ इन्भाइरोमेन्टसँग रिलेटेड होस्, हामीसँग चाहिँ जलस्रोतको बाँडफाँडका कुराहरू आउन्, अथवा तपाईँको चाहिँ टुरिज्मको कुराहरू आओस्, हाइड्रो पावरको आओस्, इन्टरनल ट्रेडको कुराहरू होस्, बाइल्याटरल अरू स्मल होइन डेली कन्जम्सन गुड्सका ट्रेडिङहरूका कुराहरू आओस्, अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू आओस्। अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्दा पनि इन्फ्रास्ट्रक्चर युटिलाइजेसनका कुराहरूकोमा चाहिँ हामीले फोकस गर्नुपर्छ, सहकार्य गरेर अगाडिपट्टि बढ्नुपर्छ भन्ने हिसाबको एउटा बृहत रूपको एउटा ठ्याक्क ढाँचा तयार पारेर चाहिँ प्रधानमन्त्रीज्यूको भिजिटले फर्केर आइसकेपछि त्यसमा टेकेर चाहिँ हाम्रो इन्डिया नेपालको रिलेसन्स र इन्डिया नेपालको ट्रेड, इन्डिया नेपालको ट्रान्जिट, इन्डिया नेपाल अथवा रिजनसँगको चाहिँ हाम्रो चाहिँ बृहत एउटा चाहिँ व्हाइट पेपर प्रयोग गरेर एउटा एसओपी डेभलप गरेर हामी अगाडिपट्टि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
मेरो एउटा एजम्सन है, इन्डियन साइडले यसपटक जोडतोडका साथ दिने अफर सम्भवतः यो चलिरहेकोलाई फास्ट गर्नलाई भनेर वीरगञ्ज काठमाडौँ रेलवे प्रोजेक्ट हुनसक्छ।
हजुर
त्यसमा के के ध्यान पुर्याउनु पर्ने देखिन्छ
ठिक छ, Birgunj Kathmandu railway is not a bad thing, त्यसमा ध्यान पुर्याउनु पर्ने चिज धेरै नै छ। एउटा आर्टिकल मैले जोइन्टली लेखेको छु, त्यो पब्लिस हुन बाँकी छ है, त्यसमा पनि मैले धेरै कुराहरू लेखेको छु।
प्लिज?
तर मेरो कन्सेप्ट चाहिँ के हो भने
म यो सोधिरहेको किन छु भने दर्शकवृन्द, रेल सबैलाई चाहिएको छ, एट what cost भन्ने चाहिँ याद गर्नुपर्छ, किनभने वीरगञ्ज जनकपुरमा चलिरहेको रेल घाटामा चलिरहेछ, त्यो छ।
होइन, त्यो नै हो, त्यो अमाउन्ट, त्यो रेल के को लागि, प्यासेन्जर मुभमेन्टको लागि रेल हो कि कार्गो मुभमेन्टको लागि रेल हो?
कार्गो नै मानौँ,
अब कार्गो मुभमेन्टको लागि रेल हो भने रेलमा हामीले लिएर आएको सामानहरू त्यति काठमाडौँसम्म आइपुग्ने यो डिफिकल्ट ट्रेनमा त्यसको इन्भाइरोमेन्टल इफेक्ट कस्तो पर्छ, सोसल सेफगार्डका इस्युजहरू कस्तो किसिमको हुन्छ, क्लाइमेट चेन्जलाई त्यसले कतिसम्मको असर पार्छ।
यो डिफिकल्ट टेरेनमा बनाउने रेलले।
अब त्यो रेलवे ट्र्याकहरू डेभलप गरेपछि त्यो सानो हुँदैन होइन, ठुलै चिजको चाहिँ हामीले चाहिँ बनाउनुपर्छ। भर्खर हामीले चाहिँ नारायणघाट मुङलिङको बाटोहरू हामी बनाउँछौँ, टनलहरूको डेभलपमेन्ट्सहरू हामी गरेर चाहिँ मुभमेन्ट गर्दैछौँ। अहिले फेरि रेल त्यसैमा किन? अहिले रेल लिएर आउनुपर्ने आवश्यकता होला, एउटा प्लानिङ गरेर चाहिँ हामीले चाहिँ अगाडिपट्टि बढ्नुपर्छ र उनीहरूले पनि चाहिँ सहज हुन्छ, लजिस्टिक कस्ट घट्छ भनेर भनिरहेछ। तर वीरगन्जबाट काठमाडौँसम्म लिएर आउने ट्रकको कस्ट र तपाईँको चाहिँ रेलवेको चाहिँ ट्रान्सपोर्टेसनको कस्ट के कस्तो होला त्यतिखेरसम्ममा, अब ती सब चिजको स्पेकुलेसन र अध्ययन त गर्नु पऱ्यो नि। कसले गरिरहेछ त्यो हामीलाई त थाहै छैन। प्लानिङ कमिसनले गरिरहेछ कि नेपाल इन्भेस्टमेन्ट बोर्डले गरिरहेछ कि सरकारकै वाणिज्य मन्त्रालयले गरिरहेछ कि अथवा तपाईँको चाहिँ भौतिक योजना मन्त्रालयले गरिरहेछ कि को छ त्यसमा चाहिँ इन्भल्भमेन्ट? खोइ त कुराकानी गरेको आइरहेछ, एडिबीले कुरा गरिरहेछ, रेलवे लिएर आउनुपर्छ, तेरो चाहिँ 100वटा ट्रक काठमाडौँमा आउँछ, 700वटा ट्रक दिनमा आउँछ भने एउटै रेलले चाहिँ तिमीहरूको कभरअप गरिदिन्छ, एउटा रेल आउँदाखेरि चाहिँ तिमीहरूलाई चाहिँ यस्तो हुन्छ भनेको छ।
यसमा विगतमा भएका तिता अनुभव पनि सेयर गरौँ न। ब्लकले गभर्मेन्टभन्दा बाहिर अध्ययन गर्थ्यो, लबी गरिदिन्थ्यो, झप्पै अगाडि साइन गराइदिन्थ्यो। त्यो प्रवृत्ति पनि तोड्नुपर्ने छ अब।
त्यो पनि तोडिन्छ। तर अर्को चिज रेलवेको म तपाईँलाई के भन्छु भने जतिसुकै तपाईँले रेलवे यहाँ लिएर आए पनि इन्जिन त हामीसँग छैन, इन्डियनसँगै माग्ने हो
प्लिज म बनाउन अर्डर गर्नु पर्यो,
होइन। अर्डर के भन्नु, इन्डियाकै इन्जिनलाई चाहिँ लिएर आएर चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ।
आइदर ग्रान्ट अर लोन।
अब होइन,
अब ग्रान्ट त के देला,
अब त्यसरी उहाँहरूको इन्जिनलाई आफूले युज गरेर हायर गरेर लिएर आउँदाखेरिको त्यसको कस्ट इम्प्लिकेसन के हुन्छ आइडेन्टिफाई गरौँ न हामी त्यसमा जम्प गर्नुभन्दा अगाडि।
हजुर,
लजिस्टिक कस्टमा कतिसम्मको इफेक्ट पार्दो रहेछ त हामी हेरौँ न। अब 10 वर्षसम्मको चाहिँ हाम्रो इकोनोमिक कस्तो किसिमले जान्छ त त्यो हेरौँ न। अनि त्यहाँदेखि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडिपट्टि बढ्नुपर्छ जस्तो मलाई लाग्छ होइन। फाइदा छ रेलमा, मैले बुझ्छु होइन, अब अरू सबै चिजमा चाहिँ फाइदा छ होला भन्छु। तर के छ भने हाम्रो देशमा अहिले नै भएका ट्रकिङ इन्डस्ट्रिजहरू, ट्रकर्सहरू, अरू सर्भिसहरूलाई तुरन्तको रूपमा चाहिँ हामीले चाहिँ डिस्प्लेस गराउन सक्ने क्षमतामा छौँ त, त्यो पनि त बुझ्नु पऱ्यो नि।
कत्रो लस हुनसक्छ फेरि।
कत्रो लस हुनसक्छ उनीहरूको पनि, उनीहरूलाई कहाँ लैजाने त?
उनीहरूको लागि पनि त एउटा प्याकेज दिनु पर्ला नि त सर।
पर्ला।
अब ती सब चिजहरूलाई चाहिँ ध्यान दिएर चाहिँ एउटा राम्रो अध्ययन गरेर चाहिँ अगाडिपट्टि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। अब रेलवे सरसर्ती हेर्दा त it's very good, it should come, it sound if they are giving, oh it gave us, it gives a very big, तपाईँलाई चाहिँ जनतामा चाहिँ ए रेल लिएर आउने भयो भने भन्ला नि, अहिलेको सरकारले रेल लिएर आयो भने ठुलो कुरा होला अरे, तर रेल लिएर आएपछि चाहिँ के हुन्छ
Yes, sounds good. Yes. बिप्पा कहाँनिर देख्नुहुन्छ? अब यो BIPPA not only with India but हामी लार्जर पार्टनर अमेरिका होस् या जो पनि देश होस्, चिन होस्, यो बाइल्याटरल इन्भेस्टमेन्ट प्रोटेक्सन एक्ट भन्ने चिज कति आवश्यक छ? किनभने साइकोलोजिकली हाम्रो देश योसँग डराउँछ। पुरानो पोलिटिकल सिस्टम चाहिँ अब नयाँ रिड गरेको छैन मैले पनि सर,
हो। अब हेर्नुहोस्, अब यो त के हो भने अरू कन्ट्रिजहरूले नगरेको एउटा अध्ययन नगरेको, उनीहरूले चाहिँ इम्प्लिमेन्ट नगरेको इस्यु होइन, हामीले पनि त्यसै तरिकाले गरेको।
त्यही त।
हामी चुक्यौँ। अब त्यतिखेरको पोलिटिकल कन्टेक्स्ट, त्यतिखेरको चाहिँ हाम्रो चाहिँ रिलेसन्स विथ our neighbours, त्यतिखेरको रिलेसन इन्टरनेसनल रिलेसन्सहरू, त्यतिखेरको गभर्मेन्टको प्रायोरिटीको आधारमा हामीले फेलियर भयौँ। त्यसले फेल गर्दा चाहिँ हामी यो फेलियर भयो भनेर चाहिँ हामी नभनौँ। मैले अघि नै भने जस्तै एउटा कङ्क्रिट होइन, एउटा कोषलाई आफूले चाहिँ ध्यानमा राखेर त्यसको चाहिँ कस्तो किसिमको चाहिँ इफेक्ट पर्छ, त्यसलाई कसरी चाहिँ अगाडिपट्टि लिएर जाने, त्यसमा के के कुरालाई चाहिँ ध्यान दिनुपर्छ, त्यसको फलोअप कस्तो हुनुपर्छ, ती सब चिजमा चाहिँ एउटा राम्रो कमिटी बनाएर एउटा अध्ययन गरेर डिटेल्ड एकाउन्टेबिलिटीका साथ हामीहरू चाहिँ अगाडिपट्टि बढ्यौँ र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने चाहिँ एउटा स्ट्राटेजी बनाएर हामीहरू अगाडिपट्टि बढेछ भने फेफा जस्तो चिजहरू पनि त्यस्तो फेलियर खान्छ जस्तो मलाई लाग्दैन। पहिलामा चाहिँ त्यस्तो भएन, खालि गर्नको लागि गरियो, जस्तै हामीले चाहिँ बिबिआइएनमा साइन गरियो, अरू केमा साइन गरियो, अनि पछिबाट चाहिँ हामीले मानेनौँ होइन, साक गरियो, फेरि साकमा पनि के के भयो, एउटा रिजनको एउटा केले गर्दाखेरि चाहिँ बिग्रियो, यी यस्तै खालका चिजहरू हुँदै जान्छन्। सो यस्ताबाट चाहिँ जनताहरू मुक्त हुन चाहन्छ नै अहिलेको सरकारबाट चाहिँ। हामी एज अ प्राइभेट सेक्टर चाहिँ एटलिस्ट हामी यस्तो यस्तो कन्फ्युजनबाट चाहिँ हामी मुक्त हुन चाहन्छौँ।
अब त्यसो भए एउटा प्र्याक्टिकल अर्को सोध्छु है सर, हामीले डब्लुटिओ पनि गऱ्यौँ, हामीले बिमस्टेक पनि गऱ्यौँ, हामीले साफ्टा पनि गऱ्यौँ, हामी बाइल्याटरल इन्डिया नेपाल ट्रेड एग्रिमेन्टलाई टेकेर व्यापार पनि गर्छौँ। साफ्टामा कुनैमा 2% छ, यतापट्टि बाइल्याटरलमा 30-25% छ। भर्खरै हामीसँग यहाँ एकजना गेस्ट हुनुहुन्थ्यो केही हप्ता अगाडि, प्राची अग्रवाल, उहाँले आफ्नो केस स्टडी बताउँदै हुनुहुन्थ्यो। किनभने उहाँले 25%मा त्यो फर्निचर काठमाडौँमा लिएर आउनुभएको भए त उहाँले लगेर रानीपोखरीमा फाल्ने, आत्महत्या गर्ने सिचुएसन थियो। यो फेरि ग्यापै ग्याप राखेर व्यापार गरिरहेछौँ नि। तपाईँ बोर्डरकै ट्रेडको एक्सपर्ट भएको नाताले हामीले अब याद गर्नुपर्ने चिज के छ
सर मेरो माइन्डसेट त अलिक फरक किसिमको छ।
भन्नुहोस् न प्लिज।
यो यस्तो यस्तो किसिमको यो प्रिफरेन्सियल ट्रेड, मलाई यो चाहिँ के अरे चाहिँ एक्सेसमा चाहिँ मलाई देऊ, मलाई ट्याक्समा चाहिँ यो गरिदेऊ भन्नेमा जाने होइन क्या सर।
केमा जाने?
हामी त के हो जाने भने निच मार्केट हाम्रो कहाँ छ, हाम्रो प्रडक्ट कहाँ हो, हामी केलो नबेच्ने, हामी तोला बेच्ने होइन, हामी किन्दाखेरि पनि हामी जटिल चिजहरू किन्ने, हामी पैसा तिरेर किन्ने, आफ्नो मार्केटसँग रिक्वायरमेन्ट भएको व्यक्तिलाई आइडेन्टिफाई गरेर किन्ने। हामी यसरी चाहिँ यो मलाई चाहिँ मार्केट एक्सेस देऊ, मलाई चाहिँ फेरि प्रिफरेन्सियल ट्रिटमेन्ट गर, मेरो चाहिँ मैले लिएर आउने सामानमा चाहिँ मलाई यति विथड्र गरिदेऊ, अनि त्यहाँदेखि म पैसा कमाउँछु भन्ने माइन्डसेटबाट हामी बाहिर जानुपर्छ।
दुईवटा बोर्डर बिचमा त्यसो भए 1750को खुला बोर्डर, आइसिपी त तपाईँले भनिहाल्नुभयो, रेगुलर बोर्डर, छोटी नाका, ट्रेड के लिए नाका इन नहीं चाहिए, सुई सुई खुलै ट्रकै ट्रक हिँडिन्छ आफै पनि, मैले पनि गरेर हेरेको छु कति बजेदेखि कति बजेसम्म हिँड्छ भन्ने, कस्तो खाले ट्रक हिँड्छन् भन्ने, कहाँ कहाँबाट हिँड्छन् भन्ने सबैलाई थाहा छ। दुई देश बिचमा यत्रो ठुलो ट्यारिफ डिफरेन्स, ट्याक्स डिफरेन्स 6% 13% कसरी सम्भव छ?
त्यही त, अब त्यसमा चाहिँ अब नेगोसिएसन गरेर त्यस्ता
यो त नेपाल सरकारले अब विचार गरेर राख्नु पर्यो नि होइन?
विचार गर्नु पर्यो।
यसमा के नेगोसिएसन? इन्डियाले त टाउको दुखाइ छैन।
इन्डियाले त छैन, उसले केही पनि रोकेको छैन। अब नेपालले नै चाहिँ अब यस्ता चिजहरूलाई चाहिँ ध्यान दिएर अगाडिपट्टि बढ्नुपर्छ जस्तो मलाई लाग्छ होइन। तर माइन्डसेट चाहिँ के हुनु पर्यो भने हामी चाहिँ अब यो मार्केट एक्सेस, हामीलाई प्रिफरेन्सियल ट्रेडहरू भनेर चाहिँ हामी जानुहुन्छ जस्तो मलाई लाग्दैन कि अबको युगमा गइसकेपछि हामी क्वालिटी कम्प्लायन्स गर्ने, हामीले चाहिँ त्यसको चाहिँ त्यहाँ उनीहरूको जनतालाई चाहिने हिसाब किताबको चिजहरू के के छ भन्ने कुरा आइडेन्टिफाई गर्ने, राइट मार्केट हाम्रो कहाँ छ भन्ने कुरा आइडेन्टिफाई गर्ने, त्यसको चाहिँ उनीहरूको चाहिँ मेन के भन्छ भने त्यो निच मार्केटमा उनीहरू तिर्न सक्ने क्षमता भएका को छन् तिनीहरूमा जाने र त्यसमा ट्रेड गर्ने नि सर। अब गर्दै नसक्ने चिजमा हामीले चाहिँ जहिले पनि चाहिँ अगाडिपट्टि बढ्छु म भनेर त हुँदैन। सो नेपालले पनि चाहिँ त्यस्तो रेस्ट्रिक्सन्स गरिदिनु हुँदैन, इन्डियाले पनि रेस्ट्रिक्सन गर्नु हुँदैन। बेसिक नेसेसिटीका सामानहरूमा चाहिँ हाम्रो एकदम राम्रो अन्डरस्ट्यान्डिङ क्रिएट हुनुपर्छ र त्यसरी नै, किनभने उसको बोर्डर एरियाको मान्छेहरू जति हामीसँग निर्भर छन् पैसा तिरेर उनीहरूको इकोनोमी चलायमान बनाउनको निम्ति, त्यति नै हामी पनि चाहिँ रेस्पोन्सिबल छौँ उनीहरूको निम्ति पनि, टुरिज्ममा होस्, अरू विभिन्न चिजमा होइन, के अरे लाइभलीहुडमा होस्, हाम्रा चाहिँ बोर्डरिङ एरियामा फलेका फलफुलहरूको कुराहरू होस्, सागसब्जीका कुराहरू होस्, अथवा चाहिँ धान चामलकै कुराहरू होस्, उखुहरू, विभिन्न चिजहरूको चाहिँ हाम्रो आदान प्रदान गर्ने हाम्रो चाहिँ त्यो क्राइटेरिया मिन्स जुन जुन परम्परादेखि चलिरहेको कुराहरू छ त्यसमा चाहिँ हामी अगाडिपट्टि बढ्नुपर्छ जस्तो लाग्छ। र हामी रेस्ट्रिक्सन बोथ साइडबाट, नेपालबाट पनि गर्नु हुँदैन, इन्डियाबाट पनि गर्नु हुँदैन। र यो प्रिफरेन्सियल गरेर अगाडिपट्टि बढ्ने भन्दाखेरि पनि हामी चाहिँ आइडेन्टिफाइड नै हिसाब किताबले अगाडिपट्टि जानुपर्छ जस्तो लाग्छ मलाई। अलिक हामी नै आफू चाहिँ क्वालिटीमा चाहिँ विश्वास गरेर उनीहरूको डिमान्डलाई चाहिँ मिट गर्न सक्ने नै हुनुपर्छ।
अवश्य। अब त्यो जमाना पनि गयो कि कहाँनिर लुपहोल छ, कहाँनिर मैले दया पाउँछु भन्ने होइन, कम्पिटिसन नै गर्नुपर्ने हुन्छ हामी नेपाली साइडले पनि, र कम्पिटिसन गर्न सकिन्छ बशर्ते कम्पिटिसन गर्ने फिल्ड चाहिँ लेभल प्लेइङ बराबर हुनुपर्छ, Right sir?
हो, बराबर हुनुपर्छ। हो, त्यति हो।
त्यति हो नि होइन? अब अझै इन्भेस्टमेन्टमा कुरा लिएर आऊँ। हामीले इन्भेस्टमेन्ट इन्डियाबाट लिएर आउने भन्दाखेरि फेरि एकदम ठुलो इन्भेस्टमेन्ट मात्र पनि कुरो गरिरहेको हुन्छौँ होइन। हाम्रो जुन सफ्ट पावर इन्डिया नेपालमा जुन छ नि, त्यसले गर्दाखेरि सानो इन्भेस्टमेन्ट पनि आउन सक्छ। आइटीको एउटा ग्लोबल्ली त हामीले खोलेका छौँ, अरू एरियाहरू पनि छन् जहाँ चाहिँ आगामी दिनमा सरकारले चाहिँ फ्लेक्सिबिलिटी लिनुपर्ने टुरिज्मका लागि हुन सक्ला होइन। अल्दो तराईमा बोर्डरिङ एरियामा टुरिज्म फ्लरिस भइरहेछ, वेदर that is negatively भइरहेछ, पोजिटिभली भइरहेछ, एल्कोहल टुरिज्म र कसिनो टुरिज्मले भोलि गएर कहिले चाहिँ ड्यामेज गर्ला भन्ने। सो यहाँ तपाईँको एक्सपर्ट ओपिनियन के छ?
अब सी, यसमा त के भन्छु भने इन्भेस्टमेन्ट चाहिँ नि इन्डियाको साइडपट्टिबाट आउन सक्ने क्षमता धेरै नै हाई छ, किनभने इन्डियन बिजनेसम्यानहरूले नेपालमा धेरै अपर्च्युनिटी देखाएको छन् होइन। अब केसिनोमै किन नहोस् अथवा टुरिज्ममै किन नहोस् आइरहेछ, होटलहरूमा पनि आइरहेको अवस्था छ। र मैले त के देख्छु भने त्यति मात्रै होइन कि अब म्यानुफ्याक्चरिङमा पनि आउनु पर्यो, जस्तै कार एसेम्ब्लिङका कुराहरू छन् होइन, तपाईँहरूको चाहिँ मोबाइल एसेम्ब्लिङका कुराहरू छन्, त्यसमा पनि अलिकति हामीले आइडेन्टिफाई गरेर सेजमा हामीले उनीहरूलाई स्पेस दिएर चाहिँ हामी अगाडिपट्टि बढ्नुपर्छ जस्तो लाग्छ। र गार्मेन्ट, अब स्पेसल टाइप अफ गार्मेन्ट पनि नेपालीलाई पनि गार्मेन्ट चाहिन्छ, नेपालबाट चाहिँ इन्टरनेसनली पनि हामी गार्मेन्ट एक्सपोर्ट गर्न सक्छौँ। हामीहरूकै गार्मेन्ट इन्डस्ट्रीलाई हामीले प्रोटेक्सन गरेर हामीले कति चिज गर्दा पनि हामी अगाडिपट्टि बढ्न सकिरहेको छैनौँ भने अलिकति हाम्रो एक्सपर्टिजलाई, हाम्रो गार्मेन्ट म्यानुफ्याक्चरर्सहरूलाई पनि चाहिँ हामीले सपोर्ट गर्ने गरी, उनीहरूको पनि एक्सपर्टिजहरूलाई हामीले पुरानो जानेका चिजहरूलाई चाहिँ गर्ने गरी उनीहरूको जोइन्ट भेन्चरको आधारमा लिएर आउन सकिन्छ भने त्यो पनि लिएर आउनुको लागि चाहिँ हामी चाहिँ तयार हुनु पर्यो।
छैन
र यही बोर्डरिङ एरियामा भएका सेजहरू, हामीले दिनुपर्ने ल्यान्ड लिजहरूका कुराहरू, यिनीहरूलाई हामीले चाहिँ राम्रोसँगले सरकारले चाहिँ एड्रेस गरिदिएको खण्डमा इन्डियन इन्भेस्टमेन्ट अहिले पनि डेली कन्जम्सन गुड्सको हिसाब किताबले भयो, हर्बल प्रडक्ट्सहरूमा भयो, एग्रिकल्चर एफएमसिजीमै होइन, अनि कि त्यो तपाईँको चाहिँ यो के अरे चाहिँ हर्बल प्रडक्ट्सहरूमा भयो, अब भ्यालु एडिसन गरेर चाहिँ हाम्रो सुन्तला एक्सपोर्टको कुरा भयो, सुपारी एक्सपोर्टको कुराहरू भयो, हाम्रो अलैँची, हाम्रो अदुवा, हाम्रो के अरे चाहिँ के भन्छ तपाईँको चाहिँ बेसार, यी सब चिजहरूमा चाहिँ हाम्रो चाहिँ एकदम एडभान्टेज छ क्या।
एफएमसिजीमै
इन्डियाभन्दा हामी अझ बेटरै छौँ क्या कतिवटा चिजमा
कतिपय चिजमा छौँ, कतिपय प्रडक्टमा पनि छौँ, कतिपय चिजमा हामीसँग जोग्राफिकल एडभान्टेज छ, केही चिजमा हामीसँग नेचुरल ब्युटी स्ट्रेन्थ छ होइन, कतिपय अवस्थामा हाम्रो इनहेरिटेन्ट एडभान्टेजहरू पनि छ, सम्भवतः हुन्छ होला।
छ।
दर्शकवृन्द, एफडिआई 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 भन्छौँ। सरकारले पनि याद गर्नुपर्ने कुरो के हो भने एफडिआई आउने कुरो होइन, एफडिआई ल्याउने चिज हो। साँच्चीकै यो गुड नोटमा आज हामी कुरो ल्यायौँ, नेपाल सरकारले त्यो पनि याद गर्ला। यो एक एक वर्षमा एउटा कन्फरेन्स गरेर आउने वाला चिज होइन, यसको लागि हामीले धेरै चिज परिवर्तन आफू सुध्रिनु पर्नेछ, पोलिसी सच्याउनु पर्नेछ, व्यापारी ल्याएर डुबाउँछन् भन्ने छोड्नु, त्यो सोचबाट पनि निस्किनु पर्नेछ। कति रोजगारी, कति जिडिपी पर क्यापिटा बढ्छ यसले भन्ने हिसाबले नाप्न सक्नुपर्नेछ र त्यो परिवर्तन सरकारमा देखिन्छ होला भन्ने आश गर्दछु। कार्यक्रमको एन्ड प्लिज।
म यसमा एउटा कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यो एफडिआई भनेको चाहिँ त्यतिखेर आएको हामीले मान्नुपर्ने जतिखेर चाहिँ त्यो साँच्ची नै कम्पनी रेजिस्टर्ड भएर पैसा हाम्रो देशमा आइसकेपछि त्यो कागजमा आएको एफडिआईलाई एफडिआई चाहिँ भन्नु भएन।
हजुर, मिलेन त्यो उद्योग विभाग
योभन्दा अगाडि चाहिँ के भने एफडिआई भन्ने साइन गर्ने, ठुल्ठुलो होटलमा जाने, यसले चाहिँ यति लिएर आउँछ उति लिएर आउँछ, मेरो पालामा मैले यति एफडिआई लिएर आएँ, हेन गरेँ तेन गरेँ भने दुई चारवटा चाहिँ तपाईँको लगानी बोर्डका मान्छेहरू चाहिँ रिटायर भएर पनि गइसकिसके है, तर केही पनि आएन नि त।
गइसक्यो।
अब त्यसले गर्दाखेरि मैले के भनेको भने चाहिँ एफडिआई नै लिएर आउने हो भने के केमा चाहिँ एफडिआई लिएर आउने भन्ने कुरा क्लियर हुनु पर्यो। अब एफडिआई लिएर आउने भने नाङ्ला पसलमा पनि लिएर आउने कि कोल्ड स्टोरेजमा पनि लिएर आउने कि तपाईँको चाहिँ एउटा चाहिँ कफी सपमा पनि लिएर आउने कि केमा लिएर आउने के नलिएर आउने, त्यसको एउटा हामीले चाहिँ एकदम क्लियर कट एउटा भिजन हामीले बनाउन सक्नु पर्यो। र त्यो एफडिआई आउँदाखेरि चाहिँ हामीले क्लियर कट के भन्नु पर्ने, हामी एकदम एक्सपिडाइट गरिदिन्छौँ र इन्टर गभर्मेन्टल इन्टर मिनिस्ट्री चाहिँ कोअर्डिनेसनै नभइकन एफडिआई कसरी आउँछ? त्यसले गर्दा यो अहिलेको सरकारले चाहिँ यो नेपाल इन्भेस्टमेन्ट बोर्ड जुन छ र जो चाहिँ एफडिआईसँग रिलेटेड छन् इन the यो सबैहरू इन्भेस्टमेन्ट बोर्ड नेपालहरू सबै चिजमा चाहिँ अथवा आमूल परिवर्तन लिएर आएर चाहिँ अगाडिपट्टि बढ्नु।
इन्भेस्टमेन्ट बोर्ड नेपाललाई पनि एकचोटि बोलाएर सरकारले सायद सोध्नु पर्ला, उसको दुःख के त, किन सकेन त,
अब मुख्य नै के हो भने अब त्यहाँनिर के छ भने सबैजनालाई त्यहाँ गएपछि एउटा प्रगति देखाउनु पर्ने, प्रगति देखाउँदाखेरि चाहिँ कतिवटा ठाउँमा त मलाई थाहा छ, ए तपाईँ आउनुहोस् न भन्ने कागजमा देखाइदिने, एउटा लिएर आउने, अनि त्यहाँदेखि भयङ्कर ठुल्ठुलो
कागजमै देखाइदिने। एकचोटि त यहाँ भयङ्कर ठुलो हाइड्रो के अरे विन्ड एनर्जी नै आइसकेको थियो, देशैभन्दा ठुलो।
अनि ए तपाईँको चाहिँ के अरे लजिस्टिक्समा चाहिँ कतिवटा चाहिँ आइसकेको मलाई थाहा छ है, भरे केही पनि काम गर्दैन।
अप्पर कर्णाली किन आएन भनेर सोध्दै पनि भइहाल्यो नि।
त्यसले गर्दाखेरि अब यो चाहिँ के हो भने यसमा चाहिँ धेरै आमूल परिवर्तन लिएर आउनुपर्छ र मात्रै चाहिँ एफडिआई आउँछ। एफडिआई लिएर आउनुको लागि धेरै ठुलो चिज केही पनि गर्नुपर्छ, एक्सपिडाइट लेभलबाट चाहिँ हामीले चाहिँ डिसिजन मेकिङ प्रोसिडियर्स हामीले लिएर आयौँ र इन्टर के अरे इन मिनिस्टेरियल अथवा इन्टर एजेन्सी कोअर्डिनेसन हामीले राम्रो गरिदियौँ र हाम्रो एफडिआई लिएर आउने मान्छेलाई कन्फ्युजन हामीले क्रिएट गरेनौँ भने नेपालमा प्रशस्त एफडिआई आउँछ।
Thank you sir. आज हाम्रो रिक्वेस्ट मानेर यो क्रुसल सब्जेक्टमा कुरा गर्नलाई आइदिनु भयो र ग्राउन्ड रियालिटी बेस भएर चाहिँ सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यो मेरो कुराहरू राख्नको लागि एउटा मौका दिनुभयो नेपाल इन्डिया चेम्बरको कमर्सको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई पनि, यहाँको टेलिभिजन हिमालय टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर दर्शकवृन्द, यो थियो आजको इकोनोमिक वेभ्स। नेपाल भारत सम्बन्ध, नेपाल भारत व्यापार उद्योग विस्तारका सम्बन्धमा हामीले चर्चा गऱ्यौँ। आशा छ यहाँहरूलाई हाम्रो कार्यक्रम मन पर्यो होला, यहाँहरूका विमति पनि होलान्, हामीलाई फिडब्याक दिनुहोस्। आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्ते।